नमस्कार। सत्ता, सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। समग्र देशको गतिविधि, देशभरि भइरहेका विभिन्न गतिविधिहरूबारे हामी सरोकारवाला व्यक्तिसँग पनि कुराकानी गर्छौँ र विभिन्न राजनीतिक दलका प्रतिनिधिसँगै सरकारका प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा आज हामी समग्र सरकारका गतिविधिहरू र प्रतिपक्षी दलले आफ्नो भूमिका कसरी निभाइरहेका छन्, विशेषतः एमाले र एमालेको आन्तरिक विवाद सँगसँगै सरकारका गतिविधिबारे हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता अफिलाल ओखेडा हुनुहुन्छ। उहाँसँग समग्र देशको वर्तमान अवस्था, रासोपा नेतृत्वको सरकारले चालेका विभिन्न कदमहरूमा चाहिँ कतिको साथ, सहयोग, समर्थन छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्योसँगै प्रमुख प्रतिपक्षी दल सँगसँगै सम्पूर्ण प्रतिपक्षी दलहरूले चाहिँ कसरी आफ्नो भूमिका निर्वाह गरिरहेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर। हजुर सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर सर, सुरुवातमै म सरकारका गतिविधिहरूलाई जोड्न चाहन्छु। एउटा प्रतिपक्षी दलको हिसाबले हेर्ने हो भने सरकारका गतिविधिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
सरकारका गतिविधि अत्यन्तै जनभावना विपरीत, नेपाली नागरिक विपरीत, राष्ट्र राष्ट्रियता विपरीत अगाडि बढिरहेको छ। स्वेच्छाचारी ढङ्गले दम्भ, घमण्ड र अहङ्कारको गतिविधिमा अगाडि बढिरहेको छ अहिलेको यो सरकार। अप्रत्याशित अकल्पनीय रूपमा झुक्किएर नेपाली जनताले दिएको जनमतको दुरुपयोग गर्दैछ यो सरकारले भन्ने हाम्रो निष्कर्ष छ अहिले।
हजुर, जस्तो अब सुरुवाती चरणमा 3 महिना पनि अब सरकार गठन भएको पुरा भएको छैन, यो 3 महिनाको मूल्याङ्कन गर्ने हो भने चाहिँ कसरी सकारात्मक गर्नुहुन्छ या अब नकारात्मक नै गर्नुहुन्छ?
यसले अत्यन्तै 3 महिनामा 14-15वटा गल्ती गरिसक्यो, कमजोरी गरिसक्यो, होइन? अब सुरुमै हेर्दै जाँदा सम्पत्ति सार्वजनिक गर्ने कुरामा सयौं तोला सुनहरू राखेको, त्यसको कुनै लेखाजोखा छैन, देखाउनका निमित्त देखाएको, त्यसको कर तिरेको, त्यति सुन किन्नुपर्ने कुनै चाहिँ आवश्यकता हुँदैन। बाजे बराजुका पालादेखि पनि अहिलेसम्म त्यति सुन किन राख्नु पर्यो घरमा, कसले राख्दछ, यो प्रश्न चिन्ह भइहाल्यो। दोस्रो, सुकुम्बासी बस्तीमा डोजर चलाएर अहिले पनि सुकुम्बासीहरूको हरि बेजोग गरेका छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उसको आवासको हक सबै छिनिएर बिचल्लीको अवस्थामा छन्। यत्रो सुकुम्बासीका डोजर चलाएर कुनै व्यवस्थापन गरेको छैन, होइन? तेस्रो चाहिँ आफ्ना मान्छेलाई भर्ती गर्ने नाममा चाहिँ तपाईँको अध्यादेश मार्फत मुलुक चलाउन बोलाइएको सांसद छलेर सारेर अध्यादेश ल्याउने कामहरू गर्यो। अहिले पछिल्लो चरणमा बजेट ल्याउँदाखेरि तपाईँको करका दरै हेरफेर गर्ने गरिकन प्रस्तुत गरिएको बजेटका पानाहरू नै गायब भएको यस्तो खालको कमजोरी भएको छ। अर्को सबैभन्दा ठुलो कुरा, जो प्रधानमन्त्रीज्यूलाई संसदमा आएर सम्बोधन गर्नु पर्यो, संसद लोकतन्त्रप्रति संसदप्रति जवाफदेही हुनु पर्यो भन्दा आउनु नै भएन, एकाएक आउनु भएर सन्तास फैलाउने खालको राष्ट्रियतामाथि गम्भीर प्रश्न चिन्ह उठाएर उहाँले चाहिँ नेपालले पनि भारतको जमिन बिना आधार, बिना पुष्टि, बिना प्रमाण उहाँले बोलिदिनु भयो। अब यस्ता खालका उहाँले कमजोरीमाथि कमजोरी यो सरकार गर्दै गइरहेको छ। अहिले नेपाली जनताहरू दिएको जनमत किन दियो होला भनेर पश्चाताप गर्ने परिस्थितिमा पुगिसकेको स्थिति छ। अब यो सरकारका मन्त्रीहरू एकै महिनामा दुई दुई मन्त्रीहरू बाहिरी गर्नुपर्ने, छानबिन आयोग गठन गर्यो भने त्यसको प्रतिवेदन नआउने, त्यो प्रतिवेदन नआउँदै अझ चाहिँ तिनै विवादित मान्छेलाई फेरि गृहमन्त्रीमा नियुक्ति गरेको यस्तो कहाली लाग्दो दुःखद अवस्था छ। यो सरकार स्वचालित हो कि परिचालित हो? कताबाट यो सरकार चलेको छ? कसको निर्देशनमा चलेको छ? यो सरकारले यो राष्ट्रलाई पुर्याउन खोजेको कहाँ हो? त्यसैले यो सरकारप्रति गम्भीर शङ्का गर्ने ठाउँ नेपाली जनतामा उब्जिएको छ। 3 महिना नबित्दै यो सरकार चाहिँ जनताको शङ्काको घेरामा परिसक्यो।
हजुर, जस्तो सर अब यो किसिमका जस्तो यहाँले भन्नुभयो नि अब विभिन्न किसिमका कमजोरीहरू गर्दै गयो, यो चाहिँ अनुभवको कमीले हो या नियतमै भनौँ न अब खोट भएर हो, कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
यो सरकारमा गएका मान्छेहरू राजनीतिक रूपमा अनुभवको हिसाबले देखिएन। एउटा त अनुभवकै समस्या छ होइन, राष्ट्रको संस्कृति, संरचना, नियम कानुन, ऐन अहिलेसम्म चलिरहेको विषयवस्तुमा केन्द्रित पनि देखिँदैन।
हजुर।
अनि अर्को कुरा यिनीहरूलाई ठुलो दम्ब घमण्ड, हामीले के किन कहाँबाट यो जनमत दियो भनेर आक्कल झुक्कल र झुक्किएर अप्रत्याशित ढङ्गले दिएको, अकल्पनीय ढङ्गले पाएको जनमतलाई वास्ता नगरिकन मैमत्ताको हिसाबले, घमण्डको हिसाबले अगाडि चलिरहेका छन्, दोस्रो कुरा हो होइन। तेस्रो चाहिँ यिनीहरूमा के हो भन्दाखेरि यो कसरी यो शक्ति आयो त, खरबौँको चाहिँ तपाईँको क्षति गर्ने गरिकन व्यक्तिगत संरचना सहित ध्वस्त गरेर सरकारी संरचना जलाएर तपाईँको यत्रो मुलुक 20-30 वर्ष पछाडि पारेको छ। त्यो आन्दोलन स्वस्फूर्त थियो, परिचालित थियो या त्यो आन्दोलन नेपाली जनताले आफै गरेका थिए, यसको पनि अहिले कुनै लेखाजोखा, छानबिन, विश्लेषण हुन सकेको छैन। गौरीबहादुर कार्कीको प्रतिवेदन कार्यान्वयनको पाटोमा जाने कि नजाने त्यसको अध्ययन भएको छैन। राष्ट्रिय मानवाधिकार आयोगले दिएको प्रतिवेदनमा को को मान्छे दोषी छन् त्यसको कुनै सुनवाई भएको छैन। त्यसैले यो सरकारप्रति, अहिलेको सत्तासीन पार्टी रासोपाप्रति नै नेपाली जनताले गम्भीर शङ्का गर्ने ठाउँ उब्जिएको छ। यसको नेपाली नागरिक, नेपाली जनताले नै यसको फैसला गर्नेवाला छन्। त्यसैले यो सरकार कुन ढङ्गले चलेको कुनै पत्ता नलाउन सक्ने भएको छ।
हजुर सर, जस्तो यहाँले भन्नुभयो नि अब दम्ब घमण्ड भन्नुभयो नि सर, दम्ब घमण्ड भन्नुभयो नि सर, अब सत्तामा पुगेपछि अब सबैमा यही हुँदो रहेछ त?
होइन, अन्य स्थापित पुराना दलहरू जस्तो नेकपा एमाले, नेपाली काङ्ग्रेसलाई कम्तीमा पनि 3 दशक लाग्यो भनौँ न, अविश्वास भए पनि अलिअलि वितृष्णा जाग्न पनि, यिनलाई त एक महिनाबाटै सरकार बनेकै दिनबाट वितृष्णाका कामहरू सुरु भए। तपाईँको 100 दिन नकट्दै यस्ता खालका कमजोरी माथि कमजोरी यो सरकारले गर्दै गएको छ।
त्यसमा त अब जस्तो अहिले बढी भनौँ न अब वितृष्णा भन्दै हुनुहुन्छ विपक्षी दलहरूलाई मात्र हो नि त, अब विपक्षी दलहरूले पनि अब प्रतिशोधी भावना साध्यो भन्ने पनि छ।
होइन, विपक्षी हामीले प्रतिपक्षको नाताले सकारात्मक कामको सहयोग गर्ने हो, नकारात्मक कुराको चाहिँ विरोध गर्ने हो प्रतिपक्षको।
त्यसो भए सरकारले यो 3 महिनामा कुनै पनि सकारात्मक काम चाहिँ गरेको छैन।
त्यही सरकारका काम त सरकार चलिरहेको छ, सरकार गइरहेको छ, अगाडि जानै पर्यो, जाला पनि, तर सकारात्मक भन्दा नकारात्मक कामका गतिविधिहरू यो सरकारका अगाडि बढेका देखिन्छन्। सकारात्मक कामका विषयवस्तुहरू केही सुरुवाती गरेको भए तापनि ती सकारात्मक कामभन्दा बढी नकारात्मक गतिविधिहरू बढी छन्।
हजुर, अब बजेटबारे चाहिँ के भन्नुहुन्छ त? अब बजेट जुन जनताको अपेक्षा थियो रोजगारीको या भ्रष्टाचार मुक्त सुशासनयुक्त, सँगसँगै अब रोजगारी र यो आर्थिक समृद्धिको जुन परिकल्पना थियो त्यो चाहिँ बजेटले पुरा गर्छ त?
यो बजेटले कुनै पनि पुरा गर्न सकिने देखिँदैन। एउटा त नेपाली राजनीतिमा ठुलो समस्या के हो भन्दाखेरि घोषणापत्र एउटा बनाउने, कार्यान्वयन गर्दाखेरि त्यसको विपरीत मतलबै नराखिकन गर्ने नेपाली राजनीतिको यो दुर्भाग्यको विषयवस्तु हो। त्यसमा रासोपा झन् 2 स्टेप अगाडि गयो। रासोपाले आफ्नो घोषणापत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, विदेश गएकाहरूलाई फिर्ता बोलाउने, विदेश जानबाट रोक्ने, युवाहरू स्वदेशमै स्वरोजगार दिने अनि उद्योग धन्दा कल कारखानामा बढी जोड दिने भनेको थियो। तर अहिले रासोपाको सरकार बनेपछि मात्रै 2 महिनामा 1 लाख मान्छे विदेशिएको ताजा तथ्याङ्क छ अध्यागमनमा हेर्दाखेरि। अब अर्को कुरा, उद्योग धन्दा कल कारखाना रोजगारीका अवसरहरू सिर्जना हुने टाइपको पनि देखिएन यो बजेट। अर्को कुरा, सरकार भनेको त पछाडि पारिएको वर्ग समुदायलाई उठाउने लोककल्याणकारी राज्य निर्माण गर्नका लागि सरकार र सरकारको बजेट हो नि। यसले स्वयं मध्यमवर्गीय खालको, उच्च वर्गीयलाई पोस्ने खालको बजेट ल्याएको छ। अर्को त्यो कुरा, कतिपय चाहिँ बजेट यस्तो बनाइएको छ कि तपाईँको राजस्व उठ्न सक्ने अनि परिपूर्ति हुने खालको, कार्यान्वयन हुने खालको छैन, अनुमानको भरमा बनाइएको बजेट छ। यसले नेपाली जनतालाई राहत दिँदैन। यो नेपालको विकास समृद्धिमा यसले टेवा पुर्याउँदैन। हामीले विगतमै गरेका पूर्व सरकारले बनाएका गतिविधिलाई पनि निरन्तरता नदिएको, थप चाहिँ बजेटको क्षेत्रमा घटाइएको देखिन्छ। खालि कर्मचारी सेक्टरलाई खुसी तुल्याउनका लागि एउटा सामान्य रूपमा कर्मचारीहरूको तलब बढाएको छ। त्यसले गर्दाखेरि झन् महँगी उचाइमा पुग्ने र गरिबको ढाड सेकिने खालको छ। विकास निर्माणले पनि द्रुतता पाउने, निरन्तरता पाउने, छिटो छरितो चाहिँ जनताका आधारभूत आवश्यकतामा रहेका पूर्वाधार निर्माणहरू समयमै सम्पन्न हुने खालको बजेट पनि छैन। यो बजेटप्रति विश्वसनीयता देखाउन सकिँदैन र ढुक्क हुन सकिँदैन।
हजुर। अब यो सँगै अब अहिलेको सरकारको मुख्य अब नारा भनेकै सुशासन र भ्रष्टाचार नियन्त्रण हो र यसैलाई प्राथमिकतामा राखेका छौँ भनिएको थियो। अब यसमा चाहिँ चालेका कदमहरू या भनौँ न अब सुरुवाती चरणमा देखाएको यो तदारुकतालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सुशासन केलाई भन्ने? तपाईँको पारदर्शितालाई सुशासन भनिएला, भ्रष्टाचार न्यूनीकरणलाई सुशासन भनिएला, कमिसनका कुराहरू नलिने कुरालाई निरन्तर सुशासन भनिएला, समयमै कार्य सम्पादन गर्ने कुरालाई सुशासन भनिएला, संसदप्रति र लोकतन्त्रप्रति जवाफदेतालाई सुशासन भनिएला, होइन? विभिन्न मिडिया ट्रायल गरेर बारम्बार आफ्नो आवश्यकता परिपूर्ति हुने, जनतालाई भ्रम छर्ने र आम सामाजिक सञ्जाल मार्फत नागरिकलाई उत्तेजना गर्ने खालका अभिव्यक्तिले सुशासन आउन सक्दैन, होइन? त्यसैले यो बजेटदेखि लिएर यो सरकारका गतिविधि सुशासनमा काहीँ कतै देखिएको आभास र सङ्केत के अनुभूति गर्यो त नेपाली जनताले?
हजुर।
यो सरकार आइसकेपछि कुनै अनुभूति नै गर्न पाएको छैन। अनि केलाई सुशासन भन्ने, केलाई कुशासन भन्ने, होइन?
हजुर।
मलाई त लाग्छ विगतको भन्दा झन् छिटो छरितो सुशासन होइन कुशासनतिर यो सरकार अहिलेको चाहिँ सत्ता अगाडि बढिरहेको आभास पाइरहेको छ।
जस्तो सरकारले चाहिँ यसअघि अब लामो समय सरकारको अब भनौँ न अब उच्च पदस्थमा रहेका राजनीतिक या भनौँ न अन्यहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेको थियो। अब त्यसका लागि कार्यदल पनि गठन गरेको थियो। यो चाहिँ भनौँ न अब यो सुरुवातमै जुन सरकारले कार्ययोजना सार्वजनिक गरेको थियो त्यसमै यो विषय पनि समावेश भएको थियो। तर सरकार गठनको 3 महिना भइसकेको छ र यसको यो प्रगति हेर्दा चाहिँ यसमा चाहिँ सरकार सफल हुन्छ या कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
कति दुःख दिएको यो सरकारले। तपाईँको नेपालको करप्सनको क्षेत्र भनौँ न, तपाईँको भ्रष्टाचारको क्षेत्र कहाँ कहाँ रह्यो त्यो एउटा पहिचान गर्न त बाँकी नै होला। अर्को कुरा, अहिले बालवाला मान्नेहरूको तपाईँको सम्पत्ति छानबिन नहुने रे, अनि बालवाला प्रहरी सेनाका प्रमुखहरूको सम्पत्ति छानबिन नहुने, राजनीति गर्ने मान्छे तपाईँको 100मा 95% इमान्दार ढङ्गले अगाडि बढेका हुन्छन्, 5% काहीँ कतै पोलिसी करप्सनमा संलग्नता भएको देखियो भन्यो भने सबैलाई दुःख दिने नियतिका साथ दुनियाँका कागजात भर्न लाएर छानबिन गर्छु भनेर आँखामा छारो हाल्ने सिवाय केही पनि होइन। तपाईँको एउटा भ्रम फाल्ने, अर्को चाहिँ मान्छेलाई आश्वासन दिने टाइपको। जस्तो अहिले पछिल्लो चरणमा सुशासनकै कुरा गर्ने हो भने केमा सुशासन देखायो त यो सरकारले? एउटा अहिले हेर्नुहोस्, हुँदै नहुँदा हुँदै नभएका होइन, तपाईँको दरबार हत्याकाण्डको फाइल खोल्छु अरे, के गर्छन्? दरबार हत्याकाण्डको फाइल खोल्न सक्ने तागत र यो सरकारसँग छ?
हजुर।
नचाहिँदो भ्रम फालेर अगाडि बढ्ने।
हजुर।
त्योभन्दा त निर्मला हत्याकाण्डको फाइल खोलियोस् न। अस्ति मात्रै यो किन मान्छे यो सुकुम्बासी बस्ती हटाउँदा आत्महत्या गरे, त्यसको लागि आयोग बनाउनु नि, होइन? यस्ता खालका अहिले मात्रै सिन्धुलीको खुरकोटमा एकजना श्रीकृष्ण विकको हत्या भएको छ, उसको लास अहिलेसम्म जलाएको छैन, त्यसको बारेमा फाइल खोल्नु नि। हिजो आज मात्र कैयौँ छोरीबेटीहरू बलात्कार भएर चाहिँ यो सरकार आइसकेपछि यसका सुशासनका कुराहरू, सुरक्षाका कुराहरू कहाँ देखिएका छन्? पाटनमै तपाईँको दुईजना दाजुभाइलाई दिन दहाडे चाहिँ एकै चिहान बनायो मार्ने काम। यो सरकार सुशासन शान्ति सुरक्षामा अग्रसर छैन। त्यसैले यो हावाको भरमा मान्छेको दुनियाँको आँखामा छारो जुन हालेर जनमत लिन सफल भयो यो सरकार, यो राष्ट्रिय स्वतन्त्र पार्टी अब यसप्रति विश्वास छैन।
हजुर। जस्तो दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने जुन निर्णय गरेको छ सर, यो चाहिँ अब भनौँ न छानबिन गर्ने कानुनी आधारहरू के हुन सक्छन् या सरकारले अब भनौँ न यसमा चाहिँ सफलता हात पार्न सक्ने आधार चाहिँ के हुन सक्छन्?
यो कुन आधारमा चाहिँ सरकारले निर्णय गरेको हुन सक्छ सर?
कुनै आधारै छैन। यो मान्छेलाई चाहिँ डाइभर्ट गर्नका लागि दुनियाँको आँखामा छारो हालेर यो अगाडि बढ्यो भन्नका लागि हो। त्यो दरबार हत्याकाण्ड स्वाभाविक कोबाट भयो, किन भयो, कसरी भयो, कसको संलग्नता छ, स्वाभाविक हो। त्यस्तो जघन्य चाहिँ घटना इतिहासमै नेपालको कहाली लाग्दो घटना, एउटा वीरेन्द्र राजाको वंश विनाश त भयो नै, तर त्यो घटना भएको जो त्यहाँभित्रको के त्रिभुवन सदन के के थियो त्यसको कुनै प्रमाण छ त्यहाँभित्र राखिएको छ? छैन। त्योसँग संलग्न भएका कुनै चाहिँ ती बन्दुकहरू या ती राइफलहरू कहीँ कतै त्यसको चाहिँ कुनै फिङ्गर प्रिन्टहरू छ? छैन। होइन, त्योसँग सम्बन्धित भएका पहिलेका पोस्टमार्टममा सहभागी हुनेका कुनै चाहिँ आधिकारिक प्रमाणहरू छन्? ती पनि छैनन्। त्यसैले हो त्यो घटना त थियो, तर त्यो घटना किन घटाइयो, के का लागि घटाइयो, यो राष्ट्रमाथिको जघन्य अपराध हो कि व्यक्तिगत कुराहरू हुन् कि कसैको स्वार्थपूर्तिका लागि हो कि कुनै चाहिँ विदेशीको षड्यन्त्र हो कि, यसको बारेमा त्यो घटना छानबिन गर्ने, सत्य तथ्य पत्ता लगाउने, यो विषयान्तर गर्ने बाहेक केही पनि होइन।
अब समग्र सरकारका गतिविधि हेर्दा चाहिँ अब एमाले चाहिँ चिन्तित छ।
नेकपा एमाले यो राष्ट्रको पहरेदार पार्टी हो। जहिले पनि राष्ट्र राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, नेपाली लोकतन्त्रको सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सवालमा चिन्तित पार्टी नेकपा एमाले हो। यसमा हामी विगतमा हरेक कुराहरू, चाहे पार्टीलाई अनुशासित गर्ने कुरा होस्, चाहे सरकारलाई सही ढङ्गले चलाउने कुरा होस्, चाहे जनताको बारेमा सोच्ने विषयमा गम्भीर पार्टी भएकोमा हामी एकदम चिन्ताको विषय बनाएर अहिले हामी अगाडि बढिरहेका छौँ। जनताको बिचमा फेरि जानुपर्ने अवसर फेरि यो सरकारले हामीलाई दिँदैछ होइन। यो लोकतान्त्रिक गणतन्त्र रहने कि नरहने भन्ने एउटा चुनौतीको बिचमा चाहिँ खडा गरिदियो राष्ट्रलाई यो अहिलेको सरकारले होइन।
अब सरकारका गतिविधि देखेर हजुर हजुर सर।
अनि त्यसैले पहिला यो सरकारलाई त राम्रो एउटा स्थिर स्थायित्वको अवसर पाएको छ होइन, राष्ट्रिय सहमतिको यसले सम्भावना पाएको छ। अनि तर अलिअलि टिक्न सक्छ कि सक्दैन यसको चुनौती छ भन्ने सोचलाई ठ्याक्कै अहिले उल्टो बनाइदिएको छ यो सरकारले।
अब सरकारका गतिविधि देखेर त चिन्तित हुनुहुन्छ, पार्टीभित्रका गतिविधि देखेर चाहिँ चिन्तित हुनुहुन्न?
होइन, हाम्रो पार्टी अहिले आफै पार्टी आफैमा सङ्गठित हुने, स्वचालित हुने, नीति सिद्धान्त कार्यक्रम नेतृत्वका हिसाबले अग्रभागमा रहने त हो नै। अब त्यसको लागि पार्टी त्यो ठाउँमा छ कि छैन भन्ने कुराहरू कतिपय निर्वाचनमा आएको परिणामले पनि देखाउँछ। यो निर्वाचनमा अत्यन्तै ठुलो हामीले धक्का खायौँ।
हजुर हजुर।
हाम्रो जनमत 28 लाखबाट 14 लाखमा घट्यो। जनताले हामीलाई के आधारमा पत्याएन, किन हामीलाई विश्वास गरेन, हाम्रा के के कमी कमजोरी रहे, आन्तरिक छलफल अनि तपाईँको विश्लेषण, तपाईँको समीक्षाको विषय बनाउनका लागि हामी अहिले सचिवालयका पार्टी केन्द्र सचिवालयका बैठकदेखि लिएर अहिले प्रदेश प्रदेशमा हामी समीक्षा गर्दैछौँ। त्यो समीक्षा गरेर अगाडि बढ्ने र पार्टी केन्द्रीय कमिटीको बैठक मार्फत नेकपा एमाले फेरि जनताको पार्टी थियो, छ र रहनेछ भन्ने खालको बनाउन हामी हिँड्दैछौँ।
हजुर सर। अब हरेक समीक्षामा सर अब नेतृत्व परिवर्तनको आवाज उठिरहेको छ नि त, हरेक यहाँले समीक्षा गर्दै हुनुहुन्छ, अब हरेक समीक्षामा त नेतृत्व परिवर्तनको आवाज उठिरहेको छ, नेतृत्व परिवर्तन चाहिँ कतिको सम्भव छ त?
हामीले भदौ 23-24 को आन्दोलन पश्चात सबैभन्दा छिटो राष्ट्रिय सम्मेलन गरेर या महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने सोच चिन्तनका साथ हामी अगाडि बढ्यौँ र 11औं महाधिवेशन सम्पन्न गरेका हौँ। तर 11औं महाधिवेशनबाट निर्वाचित नेतृत्व अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामी निर्वाचनमा गयौँ। भने जस्तो हामीलाई जनमत जनताले दिएनन्, पत्याएनन् होइन। यसको बारेमा अहिले आन्तरिक रूपमा पार्टी पुनर्गठन गरेर अगाडि बढ्ने कि यथास्थितिमा अगाडि बढ्ने भनेर हामी आम कार्यकर्ताको, आम जनताको सुझाव सल्लाहको प्रतीक्षामा छौँ। त्यसै अनुसार चलिरहेका छौँ। जे आम कार्यकर्ताबाट सुझाव सल्लाह आउनेछ तदनुरूप हामी अगाडि बढ्ने दौरानमा छौँ।
अब यदि चाहिँ नेतृत्व परिवर्तन गर्नको लागि नेतृत्वले मानेन भने चाहिँ के कदम हुन्छ त?
होइन, नेतृत्वले तल कार्यकर्ताको भावना, जनवादी केन्द्रीयता हाम्रो मूल मर्म हो होइन। जनवादलाई पनि आत्मसात गर्छौँ, केन्द्रीयतालाई पनि आत्मसात गर्छौँ। जनवादी केन्द्रीयताको आधारमा हामी अगाडि बढ्छौँ। नेतृत्वले नमान्ने कुरा पनि हुँदैन। जे कार्यकर्ताबाट सुझाव सल्लाह आयो तदनुरूप हामी अगाडि बढ्छौँ।
हजुर सर।
जस्तो अब एमाले पुनर्गठन भनौँ न, अब नेतृत्व मात्रै हो कि साङ्गठनिक रूपमा अब पूर्ण रूपमा चाहिँ पुनर्गठन हुनुपर्ने अवस्था हो सर? अब भनौँ न, जुन अहिलेको यो वर्तमान अवस्था अनुसार चाहिँ अघि बढ्नुपर्ने या विगतमा गरेका कामको मूल्याङ्कन गर्दै अब चाहिँ जनताले के चाहेका छन् त्यो अनुसार पूर्ण रूपमा चाहिँ परिवर्तन हुन्छ त एमाले?
अब एक अर्कामा आरोप प्रत्यारोप लगाएर दोषारोपण गरेर उम्किने छुट कसैलाई छैन, त्यो मलाई पनि छैन। म केन्द्रीय सदस्यको नाताले मेरो जिम्मामा कति पर्छ मैले पनि लिनै पर्छ, होइन? अब एउटै अध्यक्ष पदाधिकारी यो यसले यो खराब हो, यिनी खराब हुन् भन्दै आरोप लगाउने छुट कसैलाई छैन। समग्र हामीले नीति सिद्धान्त कार्यक्रम व्यवहार कम्युनिस्ट आचरण शैलीमा कहाँ चुक्यौँ, के कमी कमजोरी गऱ्यौँ, जनताको बिचमा हामीले के चाहिँ सही कुरा स्थापित गर्न सकेनौँ, के गलत कुराको भण्डाफोर गर्न सकेनौँ, यो समीक्षाको विषय छ। त्यसैले अहिले अलिअलि अब धेरैजसो पुनर्गठन भएर नै अगाडि बढ्नुपर्ने नेकपा एमालेको औचित्य र आवश्यकता हो भन्ने खालको भाष्य बुझिँदैछ। तल तल पनि आम कार्यकर्ताबाट जनताबाट करिब त्यस्तो जनमत आइसकेपछि हामी चिन्ताको विषय बनाएको हुनाले त्यसरी नै हामी अगाडि बढ्छौँ। आम कार्यकर्ताबाट आउने भावनालाई समेट्ने गरी नेकपा एमाले अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेका छौँ।
हजुर। जस्तो अब यसअघि जति पनि एमाले भित्र गुटगत विवाद या गुटगत समस्या देखिन्थे त्यो चाहिँ अब पुनर्गठनले चाहिँ पूर्ण रूपमा समाधान हुन्छ या जस्तो सुकै पुनर्गठन होस्।
अब गुटगत त हेर्नुहोस्, यो नेपाली राजनीतिमा दुर्भाग्य नै भन्नुपर्छ। हरेक पार्टीमा चाहिँ जति शक्ति केन्द्र छन् त्यति गुट हुने, अध्यक्षको एउटा हुने, अर्को उपाध्यक्ष अर्को, महासचिव एउटा, सचिव अर्को, विभिन्न शक्ति केन्द्र निर्माण गर्ने र त्यसैको पक्षधरता लिने तल कार्यकर्ताको बानीले गर्दाखेरि गुटबन्दी पनि नभएको होइन, त्यो देखिन्छ। तर गुटबन्दी रहित पार्टी बनाउनु पर्ने र चेन अफ कमान्डको लिगेसीयुक्त पार्टी बनाउनु पर्ने आजको आवश्यकता हो। सिङ्गो नेपाली राजनीतिले पनि त्यो सोच्नुपर्ने छ। नेकपा एमाले त झनै अहिले हामीले ठुलो धक्का खायौँ। इतिहासमा नेकपा एमाले एउटा 54मा पार्टी विभाजनको धक्का खायो, 77मा नेकपा विभाजनको धक्का खायो। अहिले चाहिँ जनताबाट जनमत नपाएकोले हामीले यो धक्का खानु परिरहेको छ। हाम्रो पार्टीको बारेमा विभिन्न टीका टिप्पणी हुने, आन्तरिक बाह्य छलफल बहस हुने र त्यसैमा खेल्ने परिपाटी छ, यसलाई पनि मध्यनजर गर्नुपर्छ। अर्को कुरा, नेपालबाट कम्युनिस्ट पार्टी विरोधी अन्तर्राष्ट्रिय शक्ति र देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले नेकपा एमाले माथि आक्रमण गरिरहेका छन्। त्यो आक्रमणको सामना गरेर हामीले अगाडि बढ्ने सोच राख्छौँ।
अन्तिममा छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अब सरकार सही ढङ्गले अगाडि चलेन भने यसका दिन धेरै छिटो आइसके, यसले चल्न सक्दैन। यसले झन् नेपाली जनतामा झन् निराशा छाउनेवाला छ, कसैले गर्दैनन् भन्ने खालको छ। यो सरकारको सद्बुद्धि पुलाउन जरुरी छ। संसदप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, लोकतन्त्रप्रति जवाफदेहिताका साथ यो सरकार अगाडि बढ्न जरुरी छ। अब हामी नेकपा एमाले फेरि जनताको पार्टी थियो, हो र रहनेछ भन्ने आशयका साथ जनताको बिचमा परिचालित हुनुपर्छ। हरेकले सकारात्मक सोचका साथ, सहयोगी भावनाका साथ अगाडि बढ्न जरुरी छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरो विचारलाई तपाईँले यो मार्फत बाहिर ल्याउने कोसिस गर्नुभएकोमा, मलाई जोड दिनुभएकोमा धन्यवाद।
दर्शकबिन, हामीले नेकपा एमालेका नेता अफिलाल उखेडासँग कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।